तीर्थयात्रामा जाँदैछु म चाहिँ बेलायतबाटै, काठमाडौँबाट।
बेलायतबाट आएको छु, यो चाहिँ काठमाडौँबाट, एकजना।
उहाँ चाहिँ ल हामी चाहिँ
है हाम्रो उकालोमा यो चाहिँ हेक्कुले उकालो हो।
हेकुले उकालो आइपुग्यो है काका। एकचोटि होमस्टे पुगेर रेस्ट गरिन्छ होला अब चाहिँ। कस्तो दामी ठाउँ लाग्यो अरे यहाँनिर। अहिले चाहिँ फास्टमा हाम्रो हिरा दाइ दाइले गाह्रो पऱ्यो अब। यहाँको चिसो पानी उकालो त दर्शकबिनहरू बस्ने गोठ रहेछ यो चाहिँ।
लाइटहरू मैले बोकेर पनि
यस्तो अँधेरो रहेछ, ठिक छ ल बिसाउँ। हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज म बिहानै भारीसहित भिडियो स्टार्टिङ गर्दैछु होइन, यहाँनिर एउटा खाली पेप्सीको बोतल बोकेर। अनि आजदेखिको भिडियो तपाईँहरूले कन्टिन्यू के हो भनेको त you know that यो फर्स्ट टाइटल एन्ड थम्बनेलबाटै आज चाहिँ म देवधाम जाँदैछु। हाम्रो किराँतीहरूको शिर एकदमै होइन, भोजपुर जिल्लामा अवस्थित, यो सम्भवतः साल्पा सिलिचो गाउँपालिका पर्छ। त्यहाँको हाम्रो चाहिँ साल्पा पोखरी भन्ने प्रसिद्ध धार्मिक स्थल, त्यसको यात्रा तीर्थयात्रामा जाँदैछु म चाहिँ। अनि घरमा सकिला नलाम्बुङ साहेबुङ सबै बसिरहेको छ। मैले चाहिँ घरदेखि अलिकति माथिबाट भिडियो स्टार्टिङ गर्दैछु किनकि घरमा आपत पऱ्यो, साथीहरू भाइहरूसँग जानुपर्ने भएको हुनाले। सो भिडियो हेर्दै गर्नु होला, हाम्रो साथ नछोडी भिडियो हेर्नु होला। तपाईँहरूलाई हामी चाहिँ ट्र्याकिङ भिडियो फर्स्ट टाइम मैले तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु मेरो साथीहरू पार्टनरहरूसहितको। So keep watching. ल दर्शकबिनहरू सास बढेछ। अहिले चाहिँ म हाम्रो अनिल दाईको घरमा आइपुगेको छु। दाई पनि जानुहुने यहाँबाट। सास बढेछ। हो दाई सक्नुभयो? ए ल अङ्कलजी नमस्कार हजुर। चन्द्रसर काका welcome काका मेरो ब्लगमा पनि।
धन्यवाद। हजुर, अब ट्रेकिङ हिल ट्रायलको ट्रेकिङ।
आजदेखि हामी चाहिँ अब ट्रेकिङ सुरु गर्दैछौँ
म चाहिँ बेलायतबाट आएको छु, यो चाहिँ काठमाडौँबाट, एकजना भोजपुरबाट आएको छ, अनि गाउँबाट मिलेर हाम्रो 7 7जना, एकजना त्यो बाबुलाई अलिकति हाम्रो भाइ, 7जना,
बेलायतबाटै, काठमाडौँबाट। उहाँ चाहिँ ल गाउँबाट हामी छौँ। कतिजनाको टोली भयो भने चाहिँ एकजना 2 3 4 5 7 जना भइयो। ए अँ ओ माथि अँ ल अब लाग्नुपर्छ।
7जना। अब ल भन्छ अलि हेर्नु।
ल हामी चाहिँ अब हिँड्नलाई रेडी गर्दैछौँ। यहाँनिर हाम्रो हिरा श्रेष्ठ दाई, हाम्रो चन्द्रसर अङ्कल, अनि उता चाहिँ के पो सनम भाइ रहेछ, मैले पनि चिनेको थिइनँ। अब यो घरबाट सुरुवात हाम्रो यात्रा। ल दर्शकवृन्दहरू अब चाहिँ हामी यात्रा सुरु भयो हाम्रो चाहिँ यहाँनिर। यतातिर हाम्रो काकाहरू जाँदै हुनुहुन्छ होइन, यस्तो एन्टी लाइटले डेन्जर भयो। मेरो चाहिँ भारी यत्रो लोड छ, त्यो घरबाट खिचौँ भनेको सबैजनाले त्यहीँ सबैको क्यामेरा तेर्सेको हुनाले म अलिकति वर आएर खिचेँ। सो किप वाचिङ भिडियो। अब यहाँबाट ठाउँ ठाउँको फुटेज मात्रै तपाईँहरूलाई देखाउने छु है, त्यो बाइक अब धेरै लामो होला। सो यात्रा कन्टिन्यू हुनेछ, किप वाचिङ। हामी चाहिँ
है हाम्रो उकालोमा यो चाहिँ हेक्कुले उकालो हो।
हेकुले उकालो आइपुग्यो है काका।
हजुर,
म मामालाई ठेल्दैछु।
अँ ल ठिक छ भाइले। अँ ओइ ल दुईजना दाइहरू। ल अब चाहिँ हामी हेकुले डाँडा आइपुग्यो है दर्शकवृन्दहरू, यहाँ बिसाउने ठाउँ है।
यो सेप राम्रो बनाएको
अँ यहाँनिर हाम्रो एकजना भाइले पानी
पानी यहाँ ठक्क चाहिने क्या पानीहरू,
ठ्याक्कै। ल मयङ डाँडा त्यता यतापट्टि नै हामी जाने बाटो पनि।
त्यसलाई नागेर टक्कसँगले लाग्यो कि तातो।
हामी एकछिन रमिता गफ गफ गर्दै हुनुहुन्छ अब।
लु लाग्नु है,
ल हुन्छ हुन्छ ल काका जाउँ जाउँ।
लु भतिजा आउनु।
लाग्यो अब चाहिँ। ल अगाडि अगाडि साथीहरू हुनुहुन्छ दर्शकवृन्दहरू। यस्तो बाटोमा होइन भारी बोकाइ छ दर अलिकति हेभी वेट ज्यादा भएछ। अनि दाइलाई बोकाएको पानी। यात्रा अहिलेसम्म ठिकै छ, उकालो छ होइन। अब चाहिँ झन् मजा हुन्छ, अब चाहिँ तेर्सो आउँदैछ है। भिडियो हेर्दै गर्नु है। अब चाहिँ यहाँनिर हात्तीमारे,
आनन्द। हात्ती मारी माई त्यहाँ बिसाउनु ठ्याक्कै।
ए हात्तीमारे भन्ने ठाउँमा ल आइपुग्यो। अँ है अँ भाइहरू भनिजची गप्पादैছি।
अलिक छिटो छिटो आउनु अनि आनन्द आउँछ है। ल बिसाउ डङ्गे गुड।
अझ हाम्रो हिरा दाइलाई साह्रो पऱ्यो।
ल ल आउनु आउनु। छोरालाई भन्नु झोला चाहिँ यस्तो खालको भएन, पसिना टाट हो ल्याउनु पर्छ नि त।
थियो मेरो यस्तो पनि
कहाँ त्यो तपाईँ त
ल एकछिन रेस्ट गरौँ।
डङ्गै झारिहाल्नुहोस्। गर्नु त छैन नि बुढोको, 3 केजी जति रहेछ।
3 किलो।
ल दर्शकबिन्दुहरू हामी यहाँ हात्तीमारे भन्ने ठाउँमा आइपुगेका छौँ। मेरो चाहिँ यहाँनिर छातीमा छलेको टोपीले होइन यस्तो घाम लाग्यो कि यहाँ चाहिँ एकदम तातो। यता पछाडि ब्याकग्राउन्डमा साथीहरू हुनुहुन्छ हौ।
हाइपर लाग्ने खालको होइन नि त्यो।
हाम्रो हिरा दाइ एकदम अझ चाहिँ गाह्रो गाह्रो भयो मलाई हिँड्नलाई। सो अब यहाँबाट हामी गोकुलेको बाटो हुँदै अब चाहिँ धेरै बेर लाग्दैन माथि पुग्नलाई। ल जाम जाम,
ए साँच्ची पहिला गएको छ, थाहा पाउँछ।
चिन्छ चिन्नु त बाटो त।
जाउँ हेरौँ है, बसेको ठाउँमा चाहिँ छोडिँदै
ल
हेर्नुहोस् है पछाडि लास्टमा।
ल यो के पो यो ठाउँ के पो भन्छ यो गहिरो त? गोकुलेको मुनि हो यो चाहिँ। म एकेरा तरुलबारी थिएँ, ठाउँ चाहिँ ठ्याक्कै थाहा भएन।
भोलिदेखि झरिसक्नु होला।
ल यहाँ बिसाउँदैछौँ हामी
सिधा काउले जाने बाटो यही होला होइन? पहिला दाङमा होइन,
कहाँ यताबाट हुन्छ?
तलबाट।
हो जाने दाङमा जाने बाटो यही होइन?
त्यही हो घर साउनदेखि तल घर
ल रेस्ट, एकछिन रेस्ट गर्नलाई यहाँ बिसाएको छौँ। पसिना आएर है, यो चेस्टमा छलेको यहाँनिर चिसो पसिना।
खोलेर फेरिहाल्यो।
खोल्दै गराङ।
आमामा यो भेस्ट पनि खोल्नु भाइ, अब बाहिर यसो फिजाएर सुकाएर बोक्नु झोलाको बाहिरपट्टि।
अर्को लाउने छ
सेम मेरै टाइपको रहेछ है। आमामा
माइलाले बोक्नु दिएन नि, एक्स्ट्रा भेट बोक्छु भनेको
मात्रै पर्छ
ए छैन।
होइन, फर्स्टमा ज्याकेट लाग्यो भान्जाले हिँड्दा, त्यसले गर्दाखेरि।
हिजो त हेर्नु खै ज्याकेट नलागे पनि
ल ल जाम जाम, अब चाहिँ लाग्यो है दर्शकबिन्दु हामी। अब यहाँबाट एकैचोटि मयुङ पुगेर मात्रै ल म हेर्छु,
हेर्ने है जेठा, त्यसको गोजीतिर उहरू सामानहरू छ झर्छ।
ल हेर्दै आउँला न। म चाहिँ यहाँ पछि पछि एकदमै लास्टमा होइन भिडियो खिच्दाखेरि छोडिहाल्छु साथीहरूले, यसो जाँदैछु। अब एकैचोटि होमस्टे पुगेर रेस्ट गरिन्छ होला अब चाहिँ है।
होमस्टे पुगेर रेस्ट गरौँ न।
ल यो गोकुलेमा आइपुग्यौँ दर्शकबिन्दु हामी। यता यो मयुङ डाँडा म जुम गर्छु ल, तलबाट सबै तपाईँहरूलाई सधैँ देखाउँदै गरेको ठाउँ यस्तै। ल यो तरुलबारी बल्ल गोठमा आइपुग्यो है। यो गोठहरूतिर अहिले चाहिँ बस्नु हुँदैन यहाँ जाडोले गर्दा। हामी आएको ठाउँ यता तलतिरबाट हो। Wow. So guys, we are continue with our journey भन्दा पनि ट्रेकिङ साथीभाइहरूसँग होइन, अगाडि अगाडि। म चाहिँ लास्टमा बस्ने बानी छ क्या, किन लास्टमा भन्दाखेरि भिडियो कहिलेकाहीँ लिँदाखेरि अनि लास्टमा परिन्छ नि, अगाडि कुद्न पनि के भनेर। सो अहिलेसम्मको यहाँहरूलाई कस्तो लाग्यो? बोर फिलिङ भयो भने होइन you can comment me होइन। यस्तो दामी छ श्वास सास। यो मयुङ डाँडा यति लेभलमा देखिँदैछ अहिले हल्का। ल अब चाहिँ मयुङ डाँडा देखिँदैछ तिमीहरू है, बोल्नै साह्रो होइन। अब चाहिँ मुन्धुम ट्रेलको बाटो आइपुग्न आँट्यो। यतै मयुङ डाँडा, यहाँबाट देखिने भ्यूहरू। यता हाम्रो सनम भाइ थाकेर है हाम्रो भन्छ अगाडि तिनजना गइसके, हामी यहाँ।
तिनजना
ए ल है दर्शकबिनहरू, थाकेर उकालोमा दुई तिनजना साथीहरू अगाडि गइसक्नुभयो। बल्ल बल्ल होमस्टे, ल यो होमस्टेमा आइपुगेछौँ है। हाम्रो मयुङ होमस्टे आइपुगेको। थाकेर मर्नु भइयो नि हौ। आइयो आइयो काका,
आयो ल एकछिन रिल्याक्स, भोक लाग्यो भने केही खाने।
बल्ल भोक त दह्रो नि हामीले त। अब इम्युनिटी पावर नबढाइ भएन।
एउटा फोटो खिच्नु नि मलाई,
एकछिन झोला बिसाउँला भाइ पहिला। ए कि
म चाहिँ झोलासँग खिच्नु पऱ्यो।
झोला त्यहाँ लडाइराख्नु, यहाँ नल्याउनी हुन्छ, त्यहीँ जाने हो नि त।
झोला खिच्ने? ए अनि दाइ
झोला त्यहाँ डङ्गा लडाइराख्यो हुन्छ, नल्याउनु यहाँ।
झोला ए के अरे फोटो खिच्ने हो भने त भाइले। आइ ल आइ है होमस्टेमा आम्मामा सम्भारी त बसा छ।
खाना रहेछ, तरकारी बनाउनु लाग्यो पिरालुको भुजुल
ए ल यहाँनिर एकछिन रेस्ट गर्दैछौँ यहाँ दर्शकबिन्दुहरू हामी चाहिँ।
पल्लोपट्टि।
त्यतै छोडौँ भाइ, त्यतैबाट जाने हो, त्यही भएर हामीले त्यतै राखेको।
त्यो युएसबी छ चार्जर कहिले हुन्छ, म त्यो चार्ज गराउँछु मेरो चाहिँ।
र भान्जी त धेरै समयमा भेट भयो नि भिडियोमा, आमै झन्डै एक वर्षपछि होला हौ।
यो स्ट्यान्डमा छोडिदिएको
खै मामी होमस्टेको किचनतिर पसौँ त। ए पुष्पा, अन्त के गर्दैछौ? आमामा पुष्पालाई नहेटेको पनि धेरै भयो। अँधेरोभित्र कता पसिगएको? आमामामा पुष्पा त छैन रहेछ हौ।
गाउँ आउनु छोडेर त अलि धेरैमा हाम्रो पुष्पालाई भेट्नु।
लेखेर मोटा छ मान्छे त है।
आम्मामा म मोटाएको छु साँच्चै नि। ल अब चाहिँ यहाँनिर किचनमा पसेको थियौँ, खाना खाने रेडी हुँदैछौँ हामी चाहिँ खाना खाने नि। भान्जी साह्रै लजाउनु भएको छ। अब खानासाना खाएर हामी फेरि उकालो लाग्छौँ हामी यहाँबाट है। हाम्रो दाईहरू चाहिँ खानुहुन्न अरे, हामी तिनजना खानु पर्ला। ल हाम्रो खाना आएछ दर्शक बन्धुहरू, यहाँनिरै अब खाना खाने।
त्यहाँ हेर्नु त।
ल उहाँहरू चाहिँ नखानु हुने अरे, दुई तिनजना चाहिँ।
लु ल्याउँ ल है।
सुरु गरौँ।
ल ल ल अब चाहिँ हिमाल महाराज चाहिँ खाना खाइयो क्या। पुष्पा मलाई अलिकति पानी पनि ल्याइदिनु ल।
ल दाइ लिउँ बजाउँ।
लु लु है त, ल बजाउँ, के गर्नु, नबजाइ पनि नहुने है।
खाना चाहिँ बेलुका पकाएर खानै पर्ने रहेछ नि, यस्तो भएर त सकिँदैन रहेछ।
खानुपर्छ नि, इनर्जी दिँदैन। चामल ल्याएको छु मैले, गाउँले चामल कुकरमा हाल्नुपर्छ। दिउँसो नखाउँ ल, बेलुका त टाइम हुन्छ।
बेलुका त खानै पर्ने रहेछ।
अब फोन स्विच अफ गर्नु, त्यति मात्रै गर्नु।
दुप्ला दुप्ला जस्तो रहेछ हौ।
चिसो पानीले।
यहाँ माल्लोमा जानुपर्छ हौ
छोडिदिउँ छोडिदिउँ, ए इम्पोर्टेन्ट नै छैन।
गर्ने भने।
ल अब चाहिँ जान रेडी यहाँनिर हाम्रो भाइहरू भारी बोक्दैन रहेछ। ल हेर्नु है, हेर्नु हेर्नु।
अब ट्रेकिङ सुरु भयो त है।
ट्रेकिङ अब चाहिँ मैले चाहिँ यहाँनिर यो मग बिर्सेछु र पुष्पालाई मागेर। ल
ल पुष्पा राई बस ल, मिठो खाना खुवायो, फेरि हामी
अब फेरि आउँछौँ फर्केर भोलि पर्सि बेलुकातिर आइपुगिन्छ कि।
त छैन होला। ल जाउँ है त साथीहरू, ल ल।
ल हेर्नु त यहाँ गाडी।
अगाडि हिँड्ने नै
ल है दर्शकबिन्दहरू, अब चाहिँ यो होमस्टे पनि छोडेर हामी अगाडि बढ्दैछौँ। यात्रा कन्टिन्यू छ, अगाडि अगाडि हिँड्दै हुनुहुन्छ साथीहरू। म चाहिँ यहाँ तातो पानी हल्का बोकिराखौँ भनेर अलिक पछाडि थिएँ। अब चाहिँ खानासाना खाइयो, हल्का एनर्जी आयो क्या। अघि त गाह्रो थियो, सो गाइज गाह्रो छ है। ब्याकग्राउन्डमा मयुङको भ्यू। ल अब यहाँबाट माथि तारा खसे भन्ने ठाउँमा एकैचोटि सास बढेर कलमल है, गाह्रो हो ट्रेकिङ।
यसलाई भन्छ ट्रेकिङ है।
ल मुन्दुम ट्रेलको बाटो अब चाहिँ आइपुग्यौँ हामी चाहिँ। यतापट्टि परेको यो खोटाङ जिल्ला अनि यतापट्टि हाम्रो दाइहरू हिँड्नुभएको भोजपुर जिल्ला। यो चाहिँ ठ्याक्क सेन्टरमा आइपुगेका छौँ हामी। ल दर्शकबिन्दु, यो हाँस पोखरी हो यो चाहिँ। यहाँनिर हाँस पाइन्छ होइन, तपाईँले जुम गरेको चाहिँ छ हो। अनि अघि हामी खाना खाएर आएको थियो होमस्टे, यतापट्टि जुम गरौँ त। यो मुन्दुम ट्रेलको बाटो रेस्ट गर्ने ठाउँ रहेछ यहाँ है।
दामी छ यो। यहाँ धुलो मैला छ त हिराजी, कस्तो लाग्यो त?
युकेदेखि आउनुभएको, युकेमा बस्नुहुन्छ।
काका खतरा सक्नुहुने रहेछ हौ अझै पनि।
अब 60 वर्षको मान्छे त्यो त हामी कति बाँच्ने भनेर आफैले निर्धारण गर्ने हो नि, अकाल बाहेक चाहिँ।
गर्ने हो। हो।
अब हेर्नु नि फेरि म त यहाँ त आधी घन्टा अगाडि आइपुगेँ नि।
हामीसँग आएको कि
टिम नै हो, हाम्रो टिम नै हो।
आएको कि
होइन होइन,
ल यहाँ चाहिँ यो चाहिँ फोहोर राख्ने ठाउँ, यस्तो दामी है यहाँ डस्टबिन। हजुर ल यो डस्टबिन अघि मैले देखाएको है। साथीहरू यतै बस्दै हुनुहुन्छ है, रेस्ट एकछिन,
मेरो चाहिँ मकैको लागि फुकाउँदैन,
यस्तो हावा क्या,
साह्रै फ्रेस है।
यो त किनेर पाइँदैन नि यो त।
हो भिडियो यहाँनिर।
पाइँदैन।
अब यहाँबाट चाहिँ यो तारा खसे अघि मैले भनेको थिएँ, तर तल्लो ठाउँमा लेकमा चिसोले गर्दा हिँड्नै सकिँदैन रहेछ होइन। अब तारा खसेको बाटो हुँदै ट्याक्क अब उता लागिन्छ होइन, साल्पा सिलिसोपट्टि। अनि त्यसपछि चाहिँ अलिकति हिमालको बाटो पनि देखिन्छ होइन। अनि हामी आएको चाहिँ यतापट्टिबाटै। यस्तो दामी ठाउँ लाग्यो यार यहाँनिर। ल दर्शक बन्धु हेर्नुहोस् त, यस्तो दामी सिँढी एडभान्स लेभलको। ल तपाईँलाई देखाउनु अझैको चाहिँ ढुङ्गाको दर्शकवृन्द आर्टिफिसियलै भए पनि है होइन, यो चाहिँ नेचुरलै है दर्शकवृन्द, नेचुरली बनेको थियो है। बाटो त
एकदम दामी मकै खाँदै दामी बाटो हो, यस्तो राम्रो छ बाटो,
यस्तो दामी आयो यो त नि। ओहो मन्दम ट्रेलको बाटो। अब चाहिँ
यस्तो राम्रो।
दही पनि अर्ग्यानिक, बाटो पनि अर्ग्यानिक होइन काका?
उकालो सकेर ओह्रालो लाग्यो,
ल है, ल है, रमाइलो भइरहेछ है, रमाइलो एकदम।
रमाइलो भइराखेको छ ट्रेकिङ। यहाँलाई कस्तो भयो हामीले कमेन्टमा लेखिदिनु हुने अनुरोध छ।
एकदम रमाइलो छ, पहिलोचोटिको यात्रा राम्रो छ।
हाम्रो हिरा दाई पनि सक्दै हुनुहुन्छ त्यही आज त, जे होस् हाम्रो हिरा दाई पनि यत्तिकै सक्दै हुनुहुन्छ अहिलेसम्म।
यतापट्टि आइपुग्दा तपाईँलाई कहाँ पुगे जस्तो लाग्यो अङ्कल?
अँ साल्पा सिलुसे गाउँपालिका पर्छ यहाँ।
मेरो सानो फोटो खिच्नुहुन्छ कि?
ल ल भाइ ल ल ल,
आमामामा
दोबाने।
यो हिमालको फोटो।
दोबाने। ऊ हिमाल हेर्नु त पारि हिमाल कस्तो छ हिमाल?
कसम।
ऊ देख्यो हिमाल?
अहिले चाहिँ फास्टमा हाम्रो हिरा दाई अघि लास्ट हुनुहुन्थ्यो, सक्दै हुनुहुन्छ।
यो मलाई चाहिँ लास्ट अहिले फास्ट। उकालो भएर फेरि लास्ट हो।
ठिक छ है, ठिक छ। क्यामराम्यान हुनु साह्रो छ।
है मन्दम ट्रेलको बाटो तामे भिर फेदमा गएर मैले त हेरेको त्यहीँ नजिकै। आमामा सानो अग्लो छैन हौ।
यस्तो पानी खानुपर्छ यसरी, भति चाहिँ अलिक चिसो लगाइदिनु यहाँ अलिकति
अँ ए ल ल काका, म भारी बिसाउँछु ल म।
बिसाउनु परिरहेको थियो।
त्यो भिरहरू छैन भाइ, त्यो भिरको तलभित्रतिरदेखि लिएर आउनु पर्ने।
त्यही त त्यही होइन।
त्यो हिमाल।
चोया चोया
हजुर। अँ
कसम यतिकै मुन्दुम मुन्दुम भन्दा नि मान्छे।
ल अब हामी जाने बाटो यतातिर है जाँदैछौँ है दर्शकवृन्दहरू। वेल अब चाहिँ यहाँनिर यो के पो दाइ यो ठाउँ त ताबे, ताबे भिरदेखि अलिकति माथि त्यो पारी देखिएको त्यो अग्लो, यस्तो अग्लो छ नि त्यो भिर, टोपी खस्ने त्यो भिरदेखि अलिकति मालिङ्गो। पहिला पहिला हामी त्यहाँबाट मालिङ्गो काटेर आउँथ्यौँ होइन, अनि मालिङ्गो त्यहाँबाट निकालेर यही बाटो हुँदै अहिले होइन हाम्रो मोटु भाइ पनि बल्ल बल्ल आइपुगेछ यहाँनिर, पार्टनर हाम्रो बल्ल बल्ल। अब चाहिँ 7 भयो, लक्की 7 भयो बल्ल बल्ल। अनि यो भिर सानो एङ्गलमा देखियो, म जुम गर्छु होइन। हामीले यो भिर यति अग्लो छ नि दर्शकवृन्दहरू, यो भिरले प्रचार प्रसार पाएको छैन क्या, यस्तो राम्रो लाग्छ मलाई यो। ल भिर
हामी लक्की सेभेन हो, लक्की सेभेन।
यस्तो घामले फेरि ठ्याक्क भेटेछ होइन साथीहरूको हाइकिङ ग्रास। ल हामी आएको यतापट्टिबाट है।
मकै खाँदै हिँड्दै
अँ ल आउनुहोस् आउनुहोस् काकाजी, यात्रा गर्ने गाह्रो छ है, अहिले गाह्रो पऱ्यो अब
कति बजी दिनुभएको? सेरमा राम्रो थुक्क राम्रो त के खत्तम भएछ नि।
खत्तम भएछ है।
अनि म आउँदा स्कुल जाँदै थियो रिया।
के हल्को त हिमाल आमामा।
अनि भाइ
ल है यो हाम्रो वाबुक चिन्ह पनि बनाएको रहेछ है, चिन्डो। यता चाहिँ पानी बर्सातको याममा चाहिँ हुने रहेछ, तै अलिअलि नहुँदा त हुने रहेछ दर्शकवृन्दहरू। ल त्यहाँ म पछाडि पछाडि भिडियो खिच्दै होइन। सब है धेरै अग्लो आइसकिएछ होइन, अक्सिजन कम हुनु हुन लाग्यो, सँस भइँदैछ। माथिहरू साथीहरू माथि पुगिसक्यो। ल सातो बाटो भन्ने ठाउँमा आएर यो चाहिँ आइपुगिएछ है। सो दर्शकवृन्दहरू हामी यहाँ बिसाउँदैछौँ अब हिँड्दाखेरि। ल साथीहरू आउँदै हुनुहुन्छ।
बनाएको छ क्या चौतारा,
ठिकैले काटेछ।
सातो बाटो भन्ने ठाउँ हो यो चाहिँ। हामी अहिले चाहिँ
यता चाहिँ हुस्सु आयो है अब।
3122 मिटर हाइट रहेछ है यो पनि। 3122 मिटर भनेको त नि के हाइटै हो नि यो पनि।
ट्याम्के जतिकै रहेछ है।
हजुर।
मयुङ त्यति सही हो।
ल यहाँ त्रिशुलहरू पनि रहेछ, दर्शन गरौँ, चढाउने ठाउँ बजाउँ। ल पूजा गरौँ है, पूजा पूजा पूजा।
अरूको चढ्नु हुँदैन है त्यसरी, अरूको चढ्नु हुँदैन नि।
हजुर किन?
हुन्छ होइन, पूजै गर्न राखेको हो।
के भनेर राखेको हुन्छ।
ल जाउँ ल ओह्रालोमा।
ओह्रालोमा झन् खुट्टा दुख्छ।
ल सातो बाटो रहेछ यहाँनिर, साततिर जाने अरे, कता कता हो यो खोइ ठाउँ। ल होइन है,
जुत्ता चेन्ज गरेको अब अर्को लाउने लिएर
किन अनि कतिवटा जुत्ता नि एक जोडा भए बोक्यो भयो नि त नि, कतिवटा चाहिँ बोकेको?
यो फ्याँकिदिने जुत्ता लाएर लिएको, अलिक सुकेन रहेछ।
ए लु ठिक गरेर जाउँ जाउँ।
गरिरहेको छ। यति सर्दा खतम देखिँदैछ।
यात्रु साथीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ है। यस्तो भ्यू यहाँबाट यतापट्टि भोजपुर दर्शकवृन्दहरू, अनि यहाँबाट अर्कोपट्टि लाग्दाखेरि खोटाङ जिल्लालाई हेर्नुहोस् है। यस्तो ठाउँमा यो खोटाङ जिल्लाको कुन कुन ठाउँ हो तर ठ्याक्कै मलाई चाहिँ थाहा छैन। यता भोजपुर जिल्ला पऱ्यो है। पछाडि साथीहरू रहनु एक दुईजना। कस्तो भिरालो ठाउँ है। ल मुन्नुम परिवारको यहाँलाई हार्दिक स्वागत छ। बलौटे भन्ज्याङ भन्ने ठाउँमा आइपुगेछ।
ल टक्क पानी खानु गयो पानी पनि।
ल साल्पा विकास बैङ्क लिमिटेड दिक्तेल खोटाङ, तपाईँहरूको वित्तीय साझेदारी।
यता चाहिँ पानीहरू
यो चाहिँ के हो, होमस्टे थियो होला, छोडेछ कि के हो नि दाइ?
होइन,
ए
यस्तो
अँ रहेछ हौ, दामी बनाएको छ साँच्चै। यहाँको चिसो पानी, ल चिन्डोबाट निस्केको पानी खानुहोस् है सबैजनाले, चिन्डोबाट निस्केको पानी।
चिन्डोबाट निस्केको पानी खाउँ है, पानी छैन भने बोक्नु।
धेरै होला उकालो त दर्शकबिनहरू बलौटे भन्ज्याङ वारीपट्टि। म चाहिँ यता थकाइ लागेर चिसो साथीहरू माथि पुग्दैछ अगाडि, एक दुईजना एक दुईजना पछाडि। अहिले चाहिँ म बिचमा परेको छु यहाँनिर। कस्तो राम्रो सिँढी। बिसाउँ त्यसो भने बिस्तारै जाउँ।
अब यो ट्रेक छोडिन्छ माथिदेखि।
ल दर्शकबिनहरू एकदमै थकाइ लाग्यो होइन, अघितिर त हातले खिचेको भिडियो।
गएरै माथि माथि
अहिले चाहिँ यो के अरे हेकुले जुगे, यो कुन ठाउँ हो दाइ?
अब यसो यो हेकुले हेकुले हेकुले
ठ्याक्कै हेकुले आइपुग्यो, अब जुगे आउँछ उता।
यो जुगे अब यो माथि सुरु भइहाल्छ। हामी बस्ने जुगेमा हो क्या आज।
ए जुगेमा बस्ने पर्ने आज बेलुका।
जुगे जुके जुके
जुके हेकुले जुगे भन्ने ठाउँमा आइपुगेछ होइन। हुस्सु लागेर कस्तो देखियो कि आकाश।
जुका लाग्ने होला नि, बर्खा त लाग्छ नि।
यतातिर अर्कैको, यतातिर अर्कैको, चाइनाको बोर्डर आइपुग्यो कि के हो?
हजुर चाइनाको बोर्डर जस्तो छ।
चाइनाको बोर्डर आइपुग्यो कि हो? चाइनाको बोर्डर जस्तो सेम है।
सोलु चाहिँ कहाँ?
सो भिडियो हेर्दै गर्नु होला। अब दर्शकबिनहरू यहाँबाट अलमोस्ट आधी घन्टा भनिदिनुहुन्छ, हामी जतिलाई चाहिँ उहाँ दाइ र भाइ चाहिँ सक्नुहुँदैछ नि होइन।
सोलुको सुतङ होइन।
अनि आफ्टर 30 मिनटपछि चाहिँ बास बस्ने ठाउँमा पुगिँदो रहेछ। त्यो ठाउँ फेरि कटेपछि चाहिँ पानी पाइँदैन अरे। अनि हामी त्यही जुगी भन्ने ठाउँमा बास बस्नेछौँ। सो भिडियो हेर्दै गर्नु होला। अब ठ्याक्क त्यहाँ पुगेपछि मात्र जानु अरे, उतै पुगिन्छ अरे, जानु अरे पुगिन्छ अरे, हिरा दाइले भन्नुभएको। ल बस्ने गोठ रहेछ यो चाहिँ। साथीहरूले यहाँनिर एकछिन प्र्याङ्क गरे, जोक्स गरे होइन। स्ट्यान्ड पनि कहाँ गएको, आमामा दामी दामी नै रहेछ यो पनि ठाउँ त यतिको, तर डाँडामा रहेछ है। जाडो चाहिँ जाडै छ पक्कै पनि। ल पसौँ पसौँ। मिस्टर राई यतातिर छ।
आगो त आगो कता आगो यार?
आगो फुकुम
के छ पानी सानी कता
ए पानीको व्यवस्था कस्तो छ?
यहाँ साग छरेको थिएछ नि।
अँ रहेछ हौ, उसले खाइदिएछ नि,
आगो मेरोमै रहेछ कि म त
हजुर
चौरीले खाइदिएछ।
खोजेको, मैले अघि आगो फुकिसकेँ।
हजुर
भित्रै बस्ने।
रेसमा आएको है क्या
बिजुली बालौँ न।
यो दाउरा बाल्ने कि मेरो यहाँ आफै बोकिरहेको छु, पुरै आगो बिर्सिएको क्या कहिले हुने अहिले भन त।
ए काका त
अघि अघि हामी त आधी म त जाडोले गङ्गिसकेर खोजेको त यहीँ रहेछ लाइटर त, मैले बोकेर पनि होइन, उज्यालो हुन्छ एकछिनमा।
यस्तो अँधेरो रहेछ। ठिक छ ल बिसाउँ। ल दर्शकबिनहरू अब चाहिँ बास बस्ने ठाउँ अघि नै हामी प्रवेश गरिसकेको थियौँ। यहाँनिर भित्रपट्टि सबैजना बस्दै हुनुहुन्छ होइन। म चाहिँ ज्याकेट स्याकेट दह्रो लगाएर बाहिर निस्केको छु यहाँनिर है। एकदम जाडो हुने रहेछ। अनि अब भरे राति पनि। तर यो चाहिँ ठाउँ यस्तो दामी लाग्यो कि मलाई यतिको राम्रो मैले गोठ पाइन्छ भनेर सोचेको थिइनँ होइन। घरै बराबर सुत्न पाइने भयो आज चाहिँ यहाँनिर। सो अब हामी आज खाना पकाइ नखाने भन्ने सल्लाह भयो होइन। खाना पकाइ खानु पनि पानी पनि टाढो रहेछ। यहाँनिर चौचो सचो के के छ हामीसँग ठोस फुको खाजा खाना त्यही खाएर सुत्ने। अनि भोलि बिहान चाहिँ उठेर यहाँबाट ट्याक्क अब कहाँ पुगिन्छ भने साल्पा पोखरी पुगिन्छ, त्यहाँबाट सिलिचुङ चढ्छन् अरे साथीहरू। म चाहिँ नचढ्ने, सकिँदैन रहेछ होइन, हिँड्नै गाह्रो भयो एकदमै, थकाइ पनि लाग्यो, त्यही भएकोले गर्दाखेरि नहिँड्ने अब उँभो। सो भिडियो अब हामी अहिले खाजासाजा खाना खाजाको खानाको खाजा नै खानेछौँ अनि त्यस पछाडि सुत्छौँ। सो आजको भिडियो त्यसपछि एन्डिङ हुनेछ। So bye bye, good, have a nice day, see you next video.